पहिला यो भिडियो हेरौँ है त। यसरी अपाङ्गता भएको व्यक्तिलाई नरोक्ने गाडीलाई प्रहरीले चिट काटिसकेको छ। नेपाल पुलिसको "Can you skip to the good part" वाला भिडियो हेर्नुभएको छ? ट्राफिक नियम उल्लङ्घन गर्ने, स्टन्ट गर्ने, लेन मिच्ने, प्यासेन्जरलाई नराम्रो व्यवहार गर्ने देखि डिपी अर्यालको गाडी, हरि ढकालको गाडी, इभन पुलिसले आफ्नै गाडीलाई पनि कारवाही गरेको छ। हुँदा हुँदा हाम्रो वरिष्ठ माननीय पनि कारवाहीमा पर्नु भएको छ। नेपाल पुलिसले डिजिटल प्रविधि र नागरिक रिपोर्टिङको सही सदुपयोग गरेको छ, स्पेसल्ली ट्राफिक पुलिससँग रिलेटेड। नेपाल पुलिसले पावरको डिसेन्ट्रलाइज गर्यो, जनतालाई भिडियो खिचेर पठाउन भन्यो र युथको क्रिएटिभिटीले सोसियल मिडियामा जनतासँग कनेक्ट भयो। बोरिङ लेक्चर भन्दा त यसले धेरैलाई इम्प्याक्ट गरेको छ। बालेनले मात्र देश बनाउने होइन के, देश बन्नको लागि एउटा एउटा संस्थामा सुधार गर्नुपर्छ। कर कार्यालय, मालपोत कार्यालय, लाइसेन्स कार्यालय सबैमा साना साना कुराहरू सुधार गरेर देशलाई राम्रो बनाउन सकिन्छ। एउटा यस्तो सरकारी संस्थाको नाम भन्नुहोस् जसलाई तत्काल सुधार्न आवश्यक छ।